जन्मिसकेपछि लास्टमा मर्नु नै पर्छ। मरिसकेपछि हामी एउटा दाह संस्कारको लागि घाटमा लिनुपर्छ। हाम्रो घाट नै हेर्दाखेरि अरूको अन्य ठाउँको घाटमा कति एउटा नीति नियम छ, सरसफाइ छ। हाम्रो घाटमा आउने हो भने कुरा चाहिँ यहाँ ठुल्ठुला हुने, सबैको ल चाहिँ कसैले गरेन उसले गरेन भन्ने, तर आफूले चाहिँ केही पनि गर्न नखोज्ने। अनि त्यो भएको कारणले यदि हामीहरूलाई एउटा यो यस्तो जागरुकता आयो हामी सबै यो समिति टिमलाई, अब हामीले मानखोलालाई पनि केही हामीले घाटलाई सुरक्षित साथ सरसफाइ सँगसँगै यसलाई चाहिँ केही व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ भन्दै हामी एउटा टिम निर्माण गऱ्यौँ। त्यो टिमले आज हामीले यो मानखोला यसको भगवती आर्यघाट मानखोला नामाकरण गर्दै यसलाई चाहिँ हामीले अबका यसलाई चाहिँ दर्ता प्रक्रियामा पनि हामीले अगाडि बढाइरहेछौँ र यसका भावी दिनहरूलाई अब यसमा चाहिँ कसरी अगाडि बढ्ने त, भोलि बिहान हामीले अब यो काम गर्न त गाह्रो छ, हामी एक्लैले त
अलिकति यसमा गाह्रो छ सोधेँ, जस्तो यस्ता समितिहरू पहिला पनि केही केही बनेका जस्तो लाग्छ मलाई होइन। अनि साँच्चीकै यो समिति आएर फेरि त्यस्तै पहिलाको पारामा हुने हो कि भन्ने प्रश्न पनि हुन्छ नि।
हो। त्यस कारण त मैले भने नि त यो गाह्रो छ। यहाँ चाहिँ गर्ने भन्दा पनि भन्ने मान्छे, कुरा काट्ने मान्छे पसलमा बसेर बरु कुरा काटिहाल्छन्, तर त्यहाँ चाहिँ गर्नुपर्छ है भनेर एउटा सुनेको कुरालाई पनि नसुने चाहिँ गरेर उनीहरू पन्छिने एउटा हाम्रो यहाँ प्रवृत्ति छ बढी
कुरा काट्ने बढी, व्यवहारिकतामा आउने लागु हुने कम देखियो।
कम। अनि अर्को कुरा मान्छेले कसको योजना हो के हो भन्ने, तर योजना होइन यो एउटा भनेको एउटा तपाईँ हामी सबैको कर्तव्य हो। एउटा हामी एउटा भोलि बिहान हिन्दू संस्कार अनुसार हामीले त एउटा घाटमा लिएर हामीले जलाउनु पर्ने, जलाउँदाखेरि हामी आउँदा यहाँ बस्न नसक्ने, फोहोरको डङ्गुर भएर डङ डङ गनाउने, अनि त्यो फोहोरले गर्दाखेरि नजिकको यहाँको समुदायलाई पनि प्रत्यक्ष असर पारिरहेको र भोलि बिहान यहाँ विभिन्न प्रकारका रोगहरू उत्पन्न हुने, त्यो भएको कारणले हामीले यसलाई चाहिँ जसरी पनि यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, जस्तो सुकै चुनौतीलाई पनि हामीले सामना गर्नुपर्छ।
तुरुन्तै एक हप्ताभित्रको यो कुरा, यो यहाँको फोहोर देखेर हामीले यसलाई चाहिँ व्यवस्थापन कसरी गरिन्छ त्यसको लागि चाहिँ एउटा सकिन्छ कि भनेर आँटले चाहिँ अब सबैले साथ दिनुहुन्छ होला भन्ने राजनीतिदेखि लगेर मान्ने जन्नेदेखि सबै आमा बुवा दिदी बहिनी जति छ बाँके बर्दिया सबैको सबैले आजको ऊ हेरौँ भने जो साथ दिनुभएको छ सबैले यस्तै साथ रहोस्। र यो धेरै फोहोर मैला भयो, यसको कारणले गर्दाखेरि यहाँ गन्ध धेरै भयो, पछि विभिन्न किसिमका बिमारीहरू फैलिन सक्छन्। त्यस कारणले गर्दाखेरि यो हामीले आज यो राम्रो भयो कार्य, आजको चाहिँ राम्रो सरसफाइ भएको छ। यसलाई चाहिँ यही निरन्तरता सबैले दिनुहोला, किन भन्दा हामीले गर्ने होइन, हामीले एउटा गराउने पनि गर्ने पनि नीति नियम लगाउने हो।
एउटा नीति
सबै गर्ने भनेको गाउँ छिमेक टोल जो जो यहाँ चाहिँ हुनुहुन्छ राजनीति दलदेखि लिएर सबैको सपोर्ट चाहियो, सपोर्टले गर्नु पर्यो। यो कोही राजनीतिमा जानु भएन, यो फलानु ढिस्कानु हिस्कानु त्यो भन्नु भएन। यो एउटा सामाजिक काम हो। समाजमा कसैको यहाँ चाहिँ केही कसैले चाहिँ यो फलानु यो भन्नु भएन। त्यसै कारणले यो सामाजिक रूपमा चाहिँ हेर्नु पर्यो सबैले। राजनीति जुनसुकै राजनीतिक दल भए पनि जुनसुकै चाहिँ के अरे यहाँको जनता अथवा गाउँले समाज भए पनि यो एकदम ठुलो चाहिँ के अरे यो हाम्रो चाहिँ मसानघाट बनिसकेको छ।
हाम्रो होइन, त्यतिखेर पनि ल यो समितिलाई हाम्रो पूर्ण रूपमा साथ सपोर्ट तपाईँहरूको हातको कुरा छ।
किनभने दुईवटा जिल्ला जोडिएको मसानघाट यहाँदेखि तपाईँको
त्यो भयो हुनाले तपाईँले पनि गएर सानो कुरा तपाईँहरूले चाहिँ त्यसलाई बधाई कार्यक्रम शुभकामना।
रम्मपुरदेखि यो पश्चिम साइड रम्मपुरदेखि र पूर्व चाहिँ के अरे कोलपुरदेखि चाहिँ यहाँ चाहिँ हाम्रो लासहरू चाहिँ यहाँ आउने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो धेरै चाहिँ यहाँ चाहिँ मसानघाट एकदमै ठुलो भइसक्यो। त्यसले गर्दाखेरि फोहोर मैला बढी भइसक्यो।
योजना हुन्छ र यो पनि हामीले काहीँ पनि पैसा लिएर गरेका छैनौँ।
एक त हामी चाहिँ के अरे सचेत छैनौँ, हामीले फोहोर गरेको।
यो काम त हामीलाई सहनीय राम्रो काम रहेछ है, यो चाहिँ सबैले गर्नुपर्छ भन्ने योजना
अब के अरे आउँछु हामी यहाँ, अब एउटा मलामी आउँछु, मलामी जन्ने सबै आउनुहुन्छ दुःख परेर अथवा त्यसमा आउनुपर्छ, सबै आउँछु। त्यो जो जसले यहाँ पानी युज हुन्छ, पानीको बोतल युज हुन्छ, बिस्कुट युज हुन्छ, अनेक अनेक किसिमका चिजहरू युज हुन्छ। त्यो चिजलाई चाहिँ आफ्नो जति पनि मलामी आउनुहुन्छ पानीको ढक्कन चाहिँ के अरे खोल्नुहुन्छ भने खल्तीमा हाल्नुहोस्, खल्तीमा हाल्नुहोस्। त्यो ढक्कन लगेर कहाँ हामीले ठाउँ एरिया तोकेका हुन्छौँ फोहोर मलाई भनेर त्यहाँ एक ठाउँ हामीले अब अहिले भर्खरै सुरुवात हो यो भनेको आजको जग हो यो चाहिँ। आज घर बन्न त धेरै बाँकी छ, यसलाई रङरोगन गर्न धेरै बाँकी छ। अब साथ साथ यस्तै सङ्घ संस्थादेखि लगेर राजनीतिक दल अब सबैले साथ दियो भने त्यो ठाउँमा चाहिँ त्यो चिजहरू फोहोरहरू बिस्कुटको कागजदेखि लिएर अन्य चिज त्यो ठाउँमा सबैले गर्दै आज हेर्नुहोस् न, आज पनि आज एउटा लास जलाइयो, ल एउटा बोतल छैन, एउटा बिस्कुटको कागज छैन। यो चाहिँ नीति, यो चाहिँ सुरुवात हो कि यो सुरुवात हो, आजैदेखि सुरुवात भइसकेको छ। सबैले यही नीति नियममा चल्नु होला, चल्ने परिक्रम गराउनु आवश्यक छ। त्यो भएर हामीले चाहिँ यो एउटा सकभर हामीले गर्ने भन्दा पनि सबै समाजले, सबै राजनीतिक दलले, सबैले गर्ने कुरा हो। एउटा समितिका टाउकामा मात्रै हाल्दा तैँले जेबाट त्यो 9 जना 10 11 जना समितिले यो फोहोर मैला सफा गर्न सक्छ। यत्रो टनका टन यत्रो अहिले कति आयो, लगभग फोहोर तपाईँको केही नभने 5-6 ट्र्याक्टर चाहिँ के अरे फोहोर आइरहेछ। यो कहाँ सक्छ, सम्भव छ? छैन। एउटा नीति लगाइदिने हो, यसरी गरौँ यसरी गरौँ सबैले।
मेरो भनाइ के छ भनेपछि यो आर्यघाटलाई 200 मिटर पुलदेखि 200 मिटर दूरी हामीले यो लास जलाउने कार्यक्रम गर्नु पर्यो। त्यहाँभित्र किनभने चाहिँ हाम्रो पूजापाठ हुन्छन्, दुनियाँ हुन्छ, कोही श्राद्ध गर्ने मान्छे आउँछ, कोही केही गर्ने आउँछ। त्यहाँ हामीलाई यो फोहोरको गर्न उसले गर्दा यहाँ मान्छेहरूले आउन नसक्ने भए, नत्र हामी फुलपाती सेलाउन, हामी पूजा गरेर फुलपाती सेलाउन पनि नसकिने खालको भइसकेको छ। त्यो भएर हामीले योदेखि 200 मिटर, पुलदेखि 200 मिटर दूरी लास जलाउने, ल त्यो जलाइसकेपछि त्यसको व्यवस्था गरिदिने, अथवा बेल्चा ल्याएर हुन्छ, कसरी हुन्छ, त्यो कोइलालाई दबाइदिने, बगेन भने पनि, पानी कम भयो भने पनि सबैले यही गरिदिनु पर्यो भन्ने मेरो।
यो अभियानमा लाग्नुभएको छ। उहाँलाई चाहिँ एकदम मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। हामीले योभन्दा पहिला मैले यही जङ्गलको सदस्य, समय सदस्यमा पनि कार्यरत छु। अहिले हामीले प्रत्येक वडाबाट सरसफाइ अभियान जुटाउँ भन्ने विषय मैले गरेको थिएँ। त्यसमा हामीले प्रत्येक हामी जिगाउँ वडा नम्बर 5, 6, 8 र बर्दियाको 3 नम्बर वडालाई हामीले गरेर प्रत्येक वडाबाट 5,000 तपाईँले सहयोग दिनुहोस् भनेर हामीले गरेका थियौँ। त्यसमा सोस खाडाहरू, फोहोरहरू, प्लास्टिक कुहिने वस्तुलाई कुहिने वस्तुमा हाल्ने अनि भन्ने विचारमा हामीले फोहोर मलाई भन्ने हामीले त्यो बनाएर 5-5 हजार दिने भन्ने विषयमा हामीले धेरैलाई अग्रज बुद्धिजीवीहरूलाई बोलाएको थियौँ, 5-5 हजारको माग गरेका थियौँ। उहाँले हामीलाई दिन सक्नु भएन, दिन्छु भन्नुभयो। चिया मिटिङमा ठुलो ठुलो कुराहरू गर्नुहुन्छ, तर अहिलेसम्म कसैले आज यो विषयलाई देख्दा म एकदम खुसी छु। आज यो सरसफाइ अभियान जुटाउनु भयो, यहाँबाट प्रहरी प्रशासन पनि यहाँ लागि पर्नुभएको छ, उहाँको साथ पनि हाम्रो प्रहरी प्रशासनको साथ पनि अवश्य छ। यो सबभन्दा मेन हाम्रो पारस गुरुङ दाईले अहिले एकदम यो राम्रो अभियान जुटाउनु भएको छ। आज यस मान खोलामा त्यो हजारौँ लास जले यहाँ चिथरचाथर हामी आउँछौँ, लास जलाउँछौँ, लास जलाएका दाउराहरू छार छिट्यान फाल्ने गरेको छौँ फोहोर मैलाहरू। अब म पारस दाईलाई भन्न चाहन्छु, व्यक्तिगत म एउटा कुरा के भन्न चाहन्छु भने जति पनि मलिमजनहरू आउनुहुन्छ यो मध्ये आधा घन्टा धर्मेटी हाम्रो धर्मको कुरा हो, तर आधा घन्टा आएर उहाँहरूले आफ्ना गरेका क्रियाकलाप, आफूले खाएका ती बिस्कुटका खोलहरूलाई र ती फालेका कुनै स्याउ केराहरू पनि यहाँ दिने हाम्रो आफ्नो वेशभूषाको एउटा परम्परा छ। त्यस विषयलाई त्यो फोहोर कसरी सन्तुष्टि गर्ने भन्ने विषयमा एउटा धर्मबेटी भयो र फोहोर महिलालाई पनि व्यवस्थित आधा घन्टा कसै पनि मेरो घरको बुवा मर्दा, आमा मर्दा, कोही पनि मर्दा अब नियम यसरी जानुपर्छ। यहाँ कसैको व्यक्तिगत पैसा लगाएको छैन, समितिले यस्तो गर्नुपर्छ। युवा नयाँ जोस जागर लिएर अब युवा जाग्नुपर्छ, यस्तो गर्नुपर्छ, समाज बनाउनुपर्छ, समाज यसरी चल्छ भन्ने एउटा लिएर उहाँ पारस दाइले एउटा राम्रो विचार सोच समाजमा यस्ता राम्रो सरसफाइ ल्याउनुपर्छ।
मेरो नाम अब रूपलाल खत्री हो। म एउटा सामाजिक कार्यकर्ता भनौँ। अब मेरो भनाइ के छ भनेपछि हामीले पहिला प्रथम त यो मानखोला आर्यघाटको लागि हामी बाँसगढी नगरपालिका थियो, बाँसगढी बेलुवा गाविस थियो, त्यसपछि बनकटुवा गाविस र टिड्रे गाविस मिलेर हामीले एउटा समिति बनाएर काम गरेका थियौँ।
हामीले प्रत्येक वडाबाट हामीले 5-5 हजारको माग गरेको दिएन।
अब अहिले त्यो समिति कहाँ गयो, त्यो सक्रिय भएन।
हामीले व्यक्ति समिति पनि प्रत्येक वडाबाट 5-5 हजार माग्यौँ।
त्यसकारण हाम्रो यो आर्यघाटमा यो फोहोर
यो बाटो खटान गर्छु, सोच खाटा बनाउँछु भन्दाखेरि हाम्रो त्यो जिगाउँ वडा नम्बर 5बाट आयो, हाम्रो भोपाल आयो, हाम्रो सबै आएर नेताहरूलाई भन्यो ल हुन्छ पहल हुन्छ भने, तर त्यो हाम्रो कुनै सुनाइ भएन।
2-3 वर्ष हामी पटक पटक त गरिरहेका छौँ, तर अहिले हाम्रो यो एउटा समिति गठन गरेर हाम्रो पारसको अध्यक्षतामा
5-5 हजार मागेको दिएन।
समिति गठन गरेर अनि आज यो अभियान सुरु गर्नुभएको छ र यसलाई हामी सम्पूर्णले आफ्नो आफ्नो ठाउँबाट हामीले यसलाई कार्यरत
नभए हामीले आफ्नै समितिले यो जङ्गलको टिपिएम गऱ्यौँ, फेरि टाढाको लास आउँछ, त्यस्तै बनाइदिन्छ। कसरी टिप्ने? हामी जङ्गलबाट गरिरहेको थियौँ नि त।
पहिला गरिरहेको थिएन,
भएर
अहिले
हामीले 10 तोड लगेर
सबैले
म हामी
हेर्नु, एउटा चिता जलाएको हामीले 500 रुपियाँ लगेर त्यहाँ
मेरो मात्रै हो उसले मात्रै गर्नुपर्छ भन्ने कुरा नगरेर
लग्यौँ।
गरे पनि
अब
सबैले एकजुटताका साथ काम गर्नुपर्छ र हामी
दुईपटक डोजर ल्याएर गरे हो त यहाँ। त्यसपछि
दुईचोटि गरेको
मरेपछि
साधारण सभामा के भनिदिनु भयो भनेपछि
हातले गरेपछि जलायौँ,
एउटा जलाउने ठाउँ पनि सफा हुनुपर्छ भन्ने कुरो सबैको मनमा जाओस् र यो यहाँ के छ भनेपछि सबै अरूलाई पनि म के भन्न चाहन्छु भनेपछि यहाँ
हाम्रो जिरेल माइलामा सबैलाई भने गाउँ सभाका मान्छेले त्यो जसले चाहिँ नालिनु गर्यो, नलिने भने उहाँले साधारण सभाबाट हामीले गरिदिनु भयो, छोडिदिने भनेर।
नलिँदैन, छोडिदिनु, हामी छोडिदियौँ।
औषधिका पोकाहरू ल्याएर अनि बोइलरका
अरू लास जलाएको हामी
मतलब त अब हामी पहिला लास्ट दोहन गरेको पनि लग्थ्यौँ हेर्नु, हाम्रो यहाँ जङ्गलभित्र लग्थ्यौँ, अहिले त्यहाँ जङ्गलभित्र पनि
कट्टाहरू ल्याएर त्यत्तिकै यहाँ फाल्ने काम पनि भएन। यहीँ लास
अब त्यो
बन्ने, अब त्यहाँ लास दोहन मिल्दैन भित्र, त्यही बोट
जलाउँछौँ हामी, यहीँ अब त्यो दुर्गन्धले बिमारी हुन
अब भित्र भित्र
बिरुवा लग्छन्, कोही डोजरै
सक्छन् मान्छे।
दिएको छौँ
त्यो
ल्याएर आउँछन्, कोही अब
हामीले।
भएको हुनाले यहाँ धेरै आवश्यकता छ।
खुट्टाबाटै खनिदिने। त्यही भएर लास दोहन गर्न यो
यहाँ हामीले अब
यो किनार दिएका छौँ
किनार दिएका छौँ हामीले
बाटो बनाउनु छ अनि बिजुलीको आवश्यकता छ।
बच्चाहरूको लासको लागि, अब ठुला चिताको लागि यता हो,
यिनी पछिका कुराहरू अब
खुलाको लागि यता छ।
बाँकीको
अब यसको
सबैले
जङ्गलभित्र
लागि अब यो अभियान त यो राम्रै हो एकदम।
साथ दिएपछि यो समिति अगाडि बढ्न सक्छ। तर आज म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
तर हामीले पनि गर्नुपर्छ।
आज उपस्थित सम्पूर्ण पत्रकार, प्रहरी दाजुभाइ, समाजसेवी अनि सबैजना आज उपस्थिति भएर अभिभावकहरू सबै जम्मा भएर आज हामीले यो संरक्षण गरेका छौँ।
यस्तो गर्नुपर्ने भयो क्या, यहाँ के गर्नुपर्ने अब धार्मिक काम पनि गर्नुपर्छ, अब यो अर्को काम पनि गर्नुपर्छ। यता धार्मिक कामको लागि अलि यतातिर छोडिदिने, अनि यो चिता उ गर्ने चाहिँ अलि यतैतिर राख्ने क्या, तलतिर हो कि नै।
यसको लागि सबैलाई धन्यवाद छ।
अब कहिले कलश यात्रा ल्याउनु पर्छ, अब यहाँ यस्तो फोहोर छ हेर्नु, अब यहाँ पानी लिन आउनुपर्छ, त्यसको लागि यता तोकिदिने होइन, यता नजिक गर्दा केही फरक परेन।
बहिनी, इन्टरभ्यू लिने बहिनी र फोटोग्राफर बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सबै सक्रिय भएर लाग्नुपर्छ भन्ने कुरो म सबैलाई भन्न चाहन्छु।
अनि अरू अब चिता जलाउने, अब लास अब संस्कार गर्ने यतातिरै पर्ने।
फोहोर मैला लास जलाइसकेपछि फोहोर मैला आफूले आफ्नो ठाउँमा संरक्षण गरेर राखेर
धेरै एक दिनमा कमसेकम 3वटा हामीले स्ट्यान्ड बनायौँ भने त्यसमा हुन्छ। यसो दिने यो छैन, यो
एकैचोटि गरियो बिस्तारै हुन्छ, गरिपर्छ तर हुन्छ।
त्योलाई हामी बरु फेरि अर्को ठाउँमा लिएर राख्न सक्छौँ।
सरसफाइ कार्यक्रम गर्दै गर्दाखेरि कति कुरा आफूले पनि सरसफाइ गर्नु, कति के कस्तो लाग्यो त्यो सरसफाइ गर्दाखेरि, कति गन्ध आयो, कति गाह्रो भयो,
गन्ध त धेरै आएको थियो, तैपनि अब सबैजनाको साथ सपोर्ट गरेर हामीले सफल भयौँ सफाइ गर्न।
गन्ध त बस्नै नसक्ने गन्ध त बोइलो राखेको छ नि, हेर्नु न यहाँ यस्तो गरी मऱ्यो मऱ्यो बोइलर
विगतको दिन हेर्दाखेरि यो फोहोरले गर्दा मलामीहरू सबैजना कुरा मात्रै गर्ने, अब त्यही भएर अब सबै हामी समिति सल्लाह गरेर यसो गरौँ भनेर एकजुट भएर काम गर्दैछौँ।
जो कोहीले देख्छ र पनि
अब हाम्रो यो सरसफाइ अभियान भन्ने कुरो आज गऱ्यौँ, सफाइ देखिन्छ। उता हेर्नुहोस् सफा भएको छ, पानी बगेको छ।
कति सफा भएको छ है।
अब उता डोजर लगाएर हामीले फोहोर मैलाहरू अब पुर्यौँ भनौँ। अब यति हाम्रो सबै मिल्यो भने, सबै मिल्यो भने हाम्रो गाउँ समाज बनाउन सकिन्छ अब भन्ने
सबै लाग्यो भने, सबै एकमुष्ट लाग्यो भने सम्भावना रहेछ।